नमस्कार, स्थानीय तह निर्वाचन 2074 निर्वाचन बहसमा स्वागत छ। म निमेश भण्डारी। जति जति निर्वाचनको मिति नजिकिँदै छ त्यति त्यति मतदातामा उत्साह चोलिँदो छ भने उम्मेद्वारको भने मुटुको धड्कन बढ्दो छ। उम्मेद्वारहरू अन्तिम चुनावी प्रचारमा जुटिरहनु भएको छ। उम्मेद्वारहरूलाई आफ्नो पक्षमा रौनक बढाउन भ्याइ नभ्याइ छ। काठमाडौँ उपत्यकाभित्रको ललितपुर महानगरपालिकामा चुनावी सरगर्मी कस्तो छ? उम्मेद्वारहरूले कस्ता आश्वासन बाँडिरहेका छन् त? काठमाडौँ महानगरपालिकामै पूर्वाधारको अभाव भइरहेका बेला ललितपुर महानगरपालिकामा पूर्वाधारका क्षेत्रमा धेरै गर्न आवश्यक छ। ललितपुरलाई साँच्चीकै महानगरपालिका बनाउन उम्मेद्वारहरूका के के योजना छन्? यो महानगरपालिकामा मेयरका धेरै उम्मेद्वारहरू चुनावी दौडमा हुनुहुन्छ। कुन उम्मेद्वारलाई के का आधारमा भोट दिने? आज हामी ललितपुर महानगरपालिकाका मेयरका उम्मेद्वारहरूसँग चुनावी बहस गर्दैछौँ। यहाँहरू चारैजनालाई स्वागत छ एकपटक।
नमस्कार।
अब म प्रेमलाल महर्जनजीबाट सोध्न चाहन्छु, तपाईँ स्वतन्त्रको उम्मेद्वार पनि हुनुहुन्छ, महानगरपालिकाको त्यहाँको चुनावी मैदानमा पार्टीगत रूपमा अरू मेयरहरू पनि हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ। तपाईँलाई स्वतन्त्र उम्मेदवारी नै दिनु पर्यो किन? तपाईँलाई भोट दिने मतदाताले किन?
सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। म एउटा स्वतन्त्र उम्मेदवारको हैसियतले तपाईँ मसँग सोध्नुभयो, म तपाईँलाई प्रश्नै भन्न चाहन्छु। 2046 सालपछि बहुदलीय व्यवस्था आयो, त्यसपछि लोकतान्त्रिक व्यवस्था आयो र बिचमा अर्को पनि एउटा चाहिँ शासन व्यवस्था चल्यो केही समयको लागि। र यी दौरानमा समग्र रूपमा भन्ने हो भने बहुदलीय व्यवस्थाभित्र, संसदीय व्यवस्थाभित्र हामी छौँ। र म तपाईँसँगै सोध्न चाहन्छु, यो लोकतान्त्रिक व्यवस्थाको 12 वर्षको दौरानमा मात्र के कुरा गर्दाखेरि हामीले के पायौँ त? हामीले के पायौँ? नेपाली जनताले के पायौँ?
अनि तपाईँहरूले दिनुहुन्छ भने के ग्यारेन्टी छ त फेरि?
त्यो सुन्नुहोस्, पोख्नुहोस्, म तपाईँलाई भन्छु के पायौँ, पहिले म तपाईँलाई प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, हामीले 12 वर्षको दौरान एउटा चाहिँ चिज पाएको छ, त्यो चाहिँ म भन्छु, त्यो भनेको संविधान एउटा पाएको छ, लोकतान्त्रिक संविधान एउटा पाएको छ, जुन अहिले कि जसले ल्याएको त्यसैले चाहिँ कार्यान्वयन गर्न नसकिएको अवस्था छ। त्यो अवस्थामा एउटा संविधानलाई कार्यान्वयन गर्न नसक्ने अवस्थामा बसिराखेको अवस्था छ र पार्टीहरू आफैमा भागबन्दाको संस्कृति हुर्काएको अवस्था छ। के नेपाल भागबन्दामै लगाउनु पर्ने व्यवस्था भयो त? के बहुदलीय व्यवस्था अझ संसदीय व्यवस्था होइन?
अनि यो त केन्द्रीय राजनीतिको कुरा होइन।
म केन्द्रीय राजनीतिबाट एफेक्टेड भएको होइन, केन्द्रीय राजनीतिबाट हामी सबै स्थानीय तह मात्रै होइन, घर घरसम्म तपाईँको के भएको छ भने हामी प्रभावित भइराखेको छौँ, हामी पीडित भइराखेको छौँ।
तपाईँ स्थानीय तहमा उठ्दै हुनुहुन्छ त्यहाँको।
हामीले के पायो भने दैनिक जनजीवनलाई आवश्यक पर्ने कुनै पनि कुराहरू हामीले पाएको अवस्था छैन। मैले भन्नु लागेको एउटा संविधान पाएको छ, त्यो पनि कागजी रूपमा, जो लागू भएको छैन, लागू हुने क्रममा छ। 31 गते अझ पनि आज 4-5 दिन मात्र बाँकी छ, अझ पनि राजनीतिक अनुकूल के छ भने चुनाव हुन्छ कि हुँदैन भन्ने अवस्थाको तपाईँहरूकै मिडियाहरूले बोलिआएको अवस्था छ।
होइन, अब त्यो छैन, अब त्यो छैन।
सुन्नु सुन्नु सुन्नु, होइन, अब तपाईँले भन्नुभयो एकछिन, म आफै म तपाईँलाई सुन्नुहोस् सुन्नुहोस् प्लिज, म भन्छु, तैपनि त होइन, मैले भनिदिइरहेको छु, त्यो कुरालाई मैले जोड्न ल्याएको।
अब मलाई सिधा प्रश्नको सिधा जवाब, स्थानीय तहमा तपाईँले उम्मेदवारी दिनुभएको छ स्वतन्त्रको तर्फबाट, चुनाव भोट किन दिने?
प्रत्येक व्यक्तिहरू, प्रत्येक नागरिकहरू, अझ त्यो अवस्थामा पनि ललितपुर महानगरपालिकाका वासीहरू धेरै कुराको उसबाट पीडित छ। काठमाडौँ उपत्यकाको राजधानीको एउटा जिल्लाको तपाईँको एउटा महानगरवासीहरू अहिले पनि महानगरवासीको हैसियतले उभिन सकेको अवस्था छैन।
हो,
भलै महानगरवासी भइयो, तर महानगरवासीलाई चाहिने जुन आधारभूत आवश्यकताहरू त्यो पुरा भएको छैन र पुरा हुनेवाला पनि छैन तत्कालको अवस्थामा। अब चुनाव हुन्छ, जनप्रतिनिधि आउला। अहिले तपाईँ आफै भन्नुहोस् न, राष्ट्रिय पार्टीहरूले तपाईँको जुन मेनिफेस्टोहरू ल्याएको छ, जुन घोषणापत्रहरू ल्याएको छ, के त्यो सपना पुरा होला र?
अनि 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 योजना चाहिँदैन, योजना चाहिँदैन, सपना चाहिँदैन।
तपाईँ 5 वर्षको त त्यो कारणले मैले के गरेको छु, अब म होइन, मैले चाहिँ म भन्छु, मेरो आफ्नो कुरा छ।
तपाईँको सपना, तपाईँको योजना के? हामीले यति मात्रै जान्न चाहन्छौँ, मतदाताले भोट किन दिने तपाईँलाई?
मैले चाहिँ स्थानीय स्तरमै म एउटा स्वतन्त्र उम्मेदवार हैसियतले मैले ललितपुर महानगरवासीको आवश्यकतालाई, हाम्रो आवश्यकता भनेको खानेपानी, ढलको समस्या, सडकको समस्या, वातावरणीय सुरक्षाको समस्या, यो चारवटा समस्या र अर्को कुरा प्रशासनमा हाम्रो पहुँच अझ पनि पुगिरहेको छैन। हाम्रो महानगरवासीका जनताले प्रशासनमा पहुँच पुगेकै छैन। त्यो पाँचवटा कुराको लागि मैले मेयरको उम्मेदवारी दिएको र मलाई के विश्वास छ भने तपाईँले भनिहालेको कारणले महानगरवासीले मलाई पत्याउँछ।
त्यो कारणले मैले उम्मेदवार दिएको।
हरिकृष्ण व्यञ्जनकारजी, तपाईँहरू पुरानो पार्टीहरू पहिलेदेखि राजनीति गर्दै आउनु भएको छ, जनतालाई सेवा दिने नदिने एक खालको इतिहास तपाईँहरूले देखाइरहनु भएको छ। यहाँ स्वतन्त्र उम्मेदवार, साना पार्टीका उम्मेदवारहरू पनि हुनुहुन्छ। तपाईँहरू ठुला दललाई नै अहिले किन दिनुपर्ने?
नेकपा एमाले यस्तो एउटा पार्टी हो जो जनताले धेरै माया गरेको पार्टी हो। नेकपा एमाले वृद्धहरूलाई माया गर्छ, त्यही भएर वृद्धहरूलाई वृद्ध भत्ता दिने काम गर्यो। नेकपा एमाले एकल महिलालाई माया गर्छ, त्यही भएर एकल महिलालाई वृद्ध भत्ता दिने काम गर्यो। अपाङ्गहरूलाई भत्ता दिने काम गर्यो। नेकपा एमाले महिलाहरूको उत्थानको लागि काम गर्यो। नेकपा एमाले युवाहरूको रोजगार स्वरोजगारको लागि काम गर्यो। त्यही भएर नेकपा एमाले सबैले माया गर्छ। अब यसरी माया गरेको सन्दर्भमा जनताहरूले नेकपा एमाले भोट यी कारणले दिनुपर्छ भनिरहेको छन्। मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने म 43 सालदेखि 46 सालसम्म वडा अध्यक्ष भएँ। नगरपालिकाको नगर पञ्चायतको बोर्डमै थिएँ जनपक्षीय उम्मेदवार भएर। 49 सालदेखि 54 सालसम्म हाम्रो पार्टीको मेरो हार्दाखेरि मैले मेरो नेतृत्वमा त्यहाँको 6 जना वडा अध्यक्षहरूको नेतृत्वमा मोर्चा बनाएर त्यहाँ नगरपालिकामा काम गर्ने अवसर मैले पाएँ। 54 सालपछिको निर्वाचनमा हामीले जितेपछि 59सम्म म नगर परिषदको अध्यक्ष भएर काम गरेँ। त्यसपछि 63देखि 70सम्म म नगरपालिकामा बोर्डमा सर्वदलीय बोर्डमा बसेर मैले काम गरेँ। मैले यतिको काम गरेको साथीहरू कोही पनि हुनुहुन्न यहाँ। यतिको लामो एकछिन।
त्यसकारण तपाईँलाई त्यहाँका मतदाताले भोट दिनुपर्छ।
दोस्रो कुरा भनेको म 49 सालदेखि 66 सालसम्म नगर कमिटीको सचिव भएर 22 वटाहरूको कमिटी बनाउन जनताको बिचमा गएँ। त्यसपछि 66देखि 70सम्म म उपाध्यक्ष भएर त्यो जनताको बिचमा गएँ। 70देखि हालसम्म म जिल्लाको अध्यक्ष छु। त्यसरी म नगरपालिका अब महानगरपालिका भयो त्यो ठाउँमा म धेरै भिजेको छु। त्यही भएर जनताहरूले मलाई विश्वास गरेका छन्, त्यही भएर म चुनावमा उठेको हुँ। हाम्रो पार्टी त अब राष्ट्रिय लेभलमै उठेको भइहाल्यो।
माओवादी केन्द्रबाट ललितपुर महानगरपालिकाको मेयरका उम्मेदवार दिनेश महर्जनजी, अब एमालेको तर्फबाट उहाँले मलाई नै भोट दिनुपर्छ भनेर दाबी गरिरहनु भएको छ। स्वतन्त्रको एउटा कुरा सुनिहाल्नुभयो एकजना उम्मेदवारको, बाँकीका कुरा सुन्दै गर्नुलाई उहाँका आफ्नै दाबी नहुने भएको त उम्मेदवार किन हुन्थ्यो र? अनि तपाईँहरूलाई नै फेरि भोट दिनुपर्ने चाहिँ किन अरूलाई नदिएर? यही प्रश्न नै दोहोऱ्याउँछु म।
होइन, दाबी त सबैले गर्न पाइहाल्छ, नपाउने भन्ने कुरा भएन, होइन।
हो।
अब अर्को कुरा, अहिलेसम्मको परिवर्तनको मूल नेतृत्वकर्ताका हिसाबले हामीले हिजो गणतन्त्र स्थापना हुनुपर्छ भनेर भन्दाखेरि हामीलाई टाउको मूल्य तोक्यो, हामीलाई आतङ्ककारी घोषणा गर्यो। हामीले संविधान सभाको चुनाव हुनुपर्छ भन्दाखेरि के भन्नुभयो यहाँहरूलाई थाहा छ नि छ। त्यसपछि सङ्घीयताको कुरा अहिलेको स्थानीय तहको जो अधिकार दिनुपर्छ भनेर हाम्रो पार्टीले चाहिँ उठाउँदाखेरि मान्छेहरू गलल्ल हाँस्थ्यो, माओवादीले बोल्यो कि मान्छे हाँस्थे, कि पत्याउँदैन थियो। तर अहिलेसम्म आउँदाखेरि के प्रमाणित भएको छ भने माओवादीले बोल्छ मात्रै होइन, गरेर देखाउँछ भन्ने कुरा चाहिँ पटक पटक इतिहासदेखि अहिलेसम्म प्रमाणित हुँदै आएको छ, पुष्टि हुँदै आएको छ। त्यस कारणले सिंहदरबारभित्र जो कैद गरिराखेको अधिकारहरू जनताको घर दैलोमा पुर्याउनु पर्छ भन्ने मूल नेतृत्व हाम्रो पार्टीले गरेको हुनाले हामीले दाबी गर्नु स्वाभाविक हो। हामी 64 सालमा जाँदाखेरि पनि जसको एजेन्डा हो उसको नेतृत्व हुनुपर्छ भनेर हामीले जनताको बिचमा हामीले आह्वान गर्यो, अपिल गर्यो, हामीलाई जिताउनु भयो। र अहिले 74 सालमा पनि जसको एजेन्डा हो, जसले लडेर ल्याएको हो, उसैको हुनुपर्छ भनेर अहिले जनताको।
अब ठिक छ, मैले तपाईँलाई यहाँनिर यहीँ रोक्छु है एकैछिन। तपाईँले जो केन्द्रीय राजनीतिको कुराहरू गरिरहनु भएको छ, केन्द्रीय एजेन्डाका कुरा गरिरहनु भएको छ, हामी कुरा गर्दैछौँ स्थानीय तह निर्वाचनको र स्पेसिफिक भएर भन्दाखेरि ललितपुर महानगरपालिकाको।
हजुर हजुर
ललितपुर महानगरपालिकामा अब पार्टी सँगसँगै खास गरेर त तपाईँ जोडिनु भएको छ नि त माओवादीको तर्फबाट, तपाईँलाई त्यहाँको मतदाताले मत दिने किन?
हजुर।
तपाईँसँग के क्षमता छ त्यस्तो? तपाईँलाई जिताउनु भयो भने यो गर्छु भन्ने के छ त्यस्तो?
अब मेरो भिजन भनेको, मेरो दृष्टिकोण भनेको त्यो जर्जर छ त्यहाँ खानेपानीका समस्यादेखि, तपाईँको ढलका समस्यादेखि, बाटोघाटोका समस्यादेखि, अन्य पूर्वाधारदेखि, पर्यटनदेखि सबै सबै कुरामा सम्भावना बोकेको छ।
हो हो, ठिक छ, त्यो समस्याका बारेमा आउँछु। तपाईँले आफ्नो योग्यताका बारेमा बताइदिनु भयो भने यो फर्स्ट राउन्डमा चाहिँ त्यसरी सजिलो हुन्थ्यो, म यसको दाबी गर्न लायक छु भनेर।
होइन, योग्यता त अब म तपाईँको पुरै जनयुद्ध लडेको हिसाबले शान्ति प्रक्रियामा पनि आइसकेपछि 10-12 वर्ष म खुला राजनीति गरेको हिसाबले सबै सबै हिसाबले तपाईँको चाहिँ ममा कन्फिडेन्स छ होइन, ममा आत्मविश्वास छ होइन। त्यो दृढ इच्छा शक्तिका साथ म अगाडि बढेको छु ताकि मैले ललितपुर महानगरपालिका मैले ह्यान्डल गर्न सक्छु, मलाई कन्फिडेन्स छ।
सक्छु भन्ने त्यो विश्वास छ तपाईँसँग, त्यसकारण मतदाताले तपाईँलाई भोट दिनु पर्यो र जिताउनु पर्यो, होइन त?
हजुर।
फेरि आउँछु म तपाईँसँग। अब साझा पार्टीको तर्फबाट रमेश महर्जनजीले पनि उम्मेदवारी दिनुभएको छ। अब तपाईँको क्षमता अथवा तपाईँले त्यहाँको महानगरपालिकालाई लिड गर्न सक्छु भन्ने आधार चाहिँ आफ्नो के देखाउनुहुन्छ? मतदाताले तपाईँलाई के भनेर विश्वास गर्ने?
सर्वप्रथम म यसपालि अब जुन साझा पार्टीको उसबाट म मेयरमा उम्मेदवार हुँदैछु होइन। विशेष गरी म यो स्थानीयहरूसँग झन्डै झन्डै 30-35 वर्षदेखि म धेरै नजिकमा स्थानीयहरूको सँग म विभिन्न त्यो सामाजिक कार्यहरू होइन, त्यसमा चाहिँ म धेरै नजिक छु स्थानीय समुदायहरूमा, समाजहरूमा चाहिँ। मलाई अब जहिले पनि लाग्छ होइन, यो मेरो धेरै नै ठुलो चिन्ताको विषयमा बनिरहेको यो समुदाय, यो समाज कस्तोतिर गइरहेछ, कहाँ गइरहेछ, युवाहरूमा के समस्या छ, या हाम्रो कला संस्कृति सम्पदामा के भइरहेछ, त्यो विषयमा मेरो 30-35 वर्षदेखि नै म अलिक नजिकबाट निहालिरहेको थियो। र विगतमा अनि मेरो सधैँ प्रयासै म उद्योगिक व्यवसायबाट ब्याकग्राउन्डमा भए पनि मेरो चासो बढी म सामाजिकमा, समाजमा जति पनि समस्याहरू हामी आफै समाधान गर्न सक्छौँ भन्ने चाहिँ हिसाबले मैले एउटा अब यो CSR अन्तर्गत माया फाउन्डेसन भन्ने पनि दर्ता गरेको थियो 2065 सालमा। त्यसपछि मैले चाहिँ पहिला मैले अलि अब इन्डिभिजुअल रूपमा गरिरहेको, पहिला एउटा अब संस्थाको रूपमा गर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ सुरु गरेँ। त्यसपछि मैले त्यहाँका सब कहाँ गर्ने त अब CSR सामाजिक सेवा धेरै क्षेत्र छ, धेरै समस्याहरू छ। त्यो भन्दाखेरि मैले सबभन्दा बढी चाहिँ युवाहरूलाई जोड दियो। कोही पनि युवा चाहिँ बेरोजगार हुनु हुँदैन, त्यसले चाहिँ समाजले धेरै नै विकृति ल्याउँछ। त्यसैले कुनै पनि युवामा अब स्किल छैन या एप्रोच छैन भने चाहिँ हाम्रो माया फाउन्डेसन अन्तर्गत हामीले चाहिँ त्यो तालिम क्लासहरू हामीले सञ्चालन।
भनेपछि तपाईँसँग यो लामो समयदेखि त्यहाँको समाजसँग इनटचमा बसेर काम गरेको अनुभव छ, त्यो समाजलाई चिन्न सक्ने क्षमता छ, त्यसकारण तपाईँले मेयर त्यहाँको मतदाताले बनाइदिए भने काम गर्न सक्छु भन्ने विश्वास छ, होइन त?
विश्वास मात्र होइन, मैले उहाँ उदाहरण रूपमा गरेरै देखाएको छ जुन अब यो भूकम्प।
ओके ओके, अब फेरि अर्को राउन्डमा तपाईँसँग आउँछु।
हजुर।
मोटा साक्य नेकपा मालेको तर्फबाट उम्मेदवारी दिइरहनु भएको छ, अनि तपाईँलाई नै मतदाता, जति पनि मतदाताले हेरिरहनु भएको छ हामीलाई, तपाईँलाई भोट दिनुपर्ने कारण के? तपाईँले भोट माग्ने आधार के? मलाई नै भोट दिनुहोस्, अरूलाई नदिएर भनेर।
ललितपुरलाई ललितपुर महानगरसम्म पुर्यायो। अब ललितपुर भनेको हाम्रो ललित कलाको यो नेपालको प्रसिद्ध महानगर पनि हो। त्यसैले त्यसलाई चाहिँ नि दुईवटा किसिमले हामी विभाजन गरेर विकास गर्नु आवश्यक छ। त्यो के भने हाम्रो पुरानो क्षेत्र छ ललितपुरमा, ललित कला प्रसिद्धको ठाउँ हो। त्यसलाई पुरानो बस्तीलाई हामीले चाहिँ नि कसरी त्यसलाई चाहिँ नि संरक्षण गर्ने, अनि नयाँ अहिले आएको छ बस्तीहरू त्यसलाई कसरी व्यवस्थित ढङ्गले हामीले जाने, त्यसको आधारमा मैले चाहिँ नि यो घोषणापत्रमा उल्लेख गरेको छ। अनि त्यसकै आधारमा मैले चाहिँ जित्छ भनेर त्यही आधार लिएर म चाहिँ नि भोट मागेर आएको छु।
हस् प्रेमलालजी, मैले अघि पनि भने काठमाडौँ महानगरपालिका नै महानगरको स्ट्यान्डर्डमा अझै आउन सकेन भनेर गुनासो चलिरहँदाखेरि ललितपुर पनि महानगरपालिका भएको छ। यसलाई साँच्चीकै महानगर बनाउनु पर्ने चुनौती तपाईँहरूको काँधमा छ। कसरी बनाउनुहुन्छ एकदम स्मार्ट खालको महानगरपालिका, साँच्चीकै महानगरपालिका, के छ योजना?
म त्यसरी त्यो हावादारी कुरा त गर्दिनँ। म स्मार्ट महानगरपालिका बनाउँछु भनेर त म भन्दिनँ। बेसिक निड्स सबभन्दा पहिले पुर्याउनु पर्यो। महानगरपालिका बनाउनुको लागि, महानगरवासी बनाउनुको लागि त्यसका आवश्यकताहरू, बेसिक निड्सहरू हुन्छ, त्यो बेसिक निड्स म पुरा गर्छु।
के के हुन् तिनीहरू भनेका?
त्यो भनेको तपाईँको के छ, सडक चाहिन्छ सबभन्दा पहिलो कुरा, र व्यवस्थित आवास योजनाहरू चाहिँ चलाउनुपर्छ। दुई, त्यसपछि तपाईँको ढलको व्यवस्थापन गर्नुपर्नेछ, र तिनमा चाहिँ तपाईँको खानेपानीको आपूर्ति व्यवस्थापन चुस्त र दुरुस्त चाहिन्छ। र त्यो साथसाथै तपाईँको प्रशासनिक सुधार अत्यन्त आवश्यक छ। ट्रान्सप्यारेन्सी जबसम्म प्रशासनमा हुँदैन तबसम्म यी कुराहरू फेरि हुँदैन। यो जुन मैले अघि भनेका कुराहरू, त्यही कारणले प्रशासनलाई, एडमिनिस्ट्रेसनलाई जबसम्म तपाईँको ट्रान्सप्यारेन्सीबल गर्न सकिँदैन, त्यही कारणले त्यो ट्रान्सप्यारेन्सीबल गर्नको लागि म के गर्छु भने महानगरवासीबाटै तपाईँको त्यो प्रशासन चलाउन लगाउँछु। अहिले महानगरवासीले नगरपालिकामा जाँदाखेरि त्यहाँ पहुँच छैन, त्यही कारणले त्यो पहुँच पुर्याउने पहिलो दायित्व मेरो कर्तव्य हुनेछ, मेरो दायित्व हुनेछ, त्यो गर्छु। र अर्को कुरा, वातावरणीय दृष्टिकोणले अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ। हामीले, मैले अघि पनि भने, यो 12 वर्ष त झनै झनै तपाईँको मेलम्चीको नाममा जुन मेलम्ची तपाईँको नगरपालिकाहरूको अधीनमा छ, उनीहरूको स्वामित्वमा छ, त्यो नगरपालिकाहरूले अहिले त आफै आफ्नै वासीहरूलाई, आफ्नै नगरवासीहरूलाई धुवाँ र धुलो खुवाएको अवस्था छ। त्यही कारणले म त्यो नगरपालिकाको जुन गलत काम छ, केयुकेले जुन किसिमले गलत तरिकाले त्यो म्यानेजमेन्ट गरिराखेको छ, धुवाँ र धुलो खुवाउने, त्यसलाई चाहिँ म तत्कालै त्यो ठाउँमा गएछ मेरो महानगरपालिकाको तर्फबाट मैले चाहिँ त्यो बन्द गराउँछु। र अर्को कुरा, सडक विस्तारको नाममा जुन किसिमले चाहिँ तपाईँको विस्थापन गर्ने काम भइरहेछ अथवा सडक विस्तारको नाममा जुन अव्यवस्थित तरिकाले चाहिँ त्यो काम गरिएको छ, त्यसलाई चाहिँ व्यवस्थापनमा म ध्यान दिन्छु। र यसले गर्दाखेरि अर्को चाहिँ वातावरणै पक्ष छ। ललितपुर यस्तो एउटा सुन्दर नगर हो जहाँ चाहिँ तपाईँको अहिले पनि सुन्दरता थप्न सकिन्छ। मैले नि 12 वर्ष अगाडि तपाईँको त्यही त ग्रिनरीको चुनौती, त्यही सुन्नुहोस् म तपाईँलाई त्यो ग्रिनरीको चुनौती ललितपुर अत्यन्त सहिलो र व्यवस्थापन गर्न अत्यन्त सहिलो र तपाईँको थाहा हुन्छ अहिलेको अवस्थासम्मलाई।
हो, यो त मुख्य चुनौती हो, ग्रिनरीको चुनौती छ, खाली ठाउँ बचाएर राख्नुपर्ने चुनौती छ। अहिलेको हकसम्म, हकसम्म।
तपाईँ भन्नुहोस् न, कार्यविनायकमा त्यत्रो सुन्दर सानो वनवाटिका छ, हात्तीवन वनवाटिका छ, त्यस्तै तपाईँको चाहिँ थेचोमा के अरे तपाईँको यो सुनाकोठीमा छ बालकुमारीको त्यो जुन जङ्गल छ, त्यो जङ्गललाई व्यवस्थापन गरेको खण्डमा अथवा चाहिँ ललितपुर त्यो पुरानो पाटनकै वडा नम्बर 8 मा भएको तपाईँको गुइटोलको त्यो वनवाटिकालाई साँच्चीकै वनवाटिकाको रूप दियो भने अथवा युन पार्कलाई युन पार्कै रूप दियो भने तपाईँ कल्पना मात्र गर्नुहोस्। अथवा चाहिँ तपाईँको यो बागमती करिडोरलाई सुन्दर रूपमा चाहिँ हामीले बनाउन सक्ने अवस्था चाहिँ अहिले कुरूप रूपमा अवस्थामा छ। त्यो कारणले म ती कुराहरूमा मेरो आफ्नो ध्यान केन्द्रित हुनेछ र यसले गर्दाखेरि तपाईँको महानगरको एउटा स्वरूप जुन चाहिने थियो त्यो चाहिन्छ। अर्को कुरा म तपाईँलाई भन्छु, यातायातको क्षेत्र अत्यन्त अव्यवस्थित छ यो नेसनल लेभलमा, त्यही कुरा चाहिँ ललितपुरमा पनि छ। त्यो यातायात क्षेत्रलाई म के गर्छु भने त प्राइभेट सेक्टरलाई मात्र दिने होइन, अब चाहिँ सार्वजनिक क्षेत्रलाई पनि त्यसमा चाहिँ पहुँच पुर्याउनु पर्छ र सार्वजनिक क्षेत्रलाई नै सार्वजनिक यातायातका साधनहरू चलाउन लगाउने एउटा व्यवस्थापन म गर्नेछु।
हस् हस् हस्। हरिकृष्णजी, तपाईँले चाहिँ महानगरलाई कस्तो बनाउनुहुन्छ, के छ योजना तपाईँसँग?
मेरो तीन किसिमको योजना हुन्छन्, एउटा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन हुन्छन्। अल्पकालीनमा अहिले जुन किसिमको वातावरणीय प्रदूषण छ त्यसलाई हटाउने काम गर्छौँ, छोटकरीमा भन्दाखेरि त्यसलाई हटाउने काम गर्छौँ। दोस्रो कुरा,
कसरी हटाउनुहुन्छ त्यसलाई?
धुलो जहाँबाट उत्पादन हुन्छ त्यो धुलो आउने ठाउँ बन्द गरिदिएपछि र आएको धुलोलाई सफा गरिदिएपछि त्यो धुलो आउँदैन, धुलो नभएपछि हिलो आउँदैन। जहाँसम्म गाडीको धुवाको कुरा छ, दुईवटा कुरा आउँछ। एउटा कुरो ग्रिन स्टिकर जुन दिएको छ त्यो कसरी दिएको छ, केही कुराहरू त्यसमा अलिकति अपचलन के के होला, त्यसलाई मिलाउँछौँ हामी। अर्को कुरो भनेको यो ट्राफिक जामले धुवाँ बढी आउँछ। ट्राफिक जामले कसरी म्यानेजमेन्ट गर्ने हामी त्यो म्यानेज गर्छौँ, किनभने एउटा सानो एउटा प्रयासले पुग्ने ठाउँमा त्यो प्रयास भइरहेको छैन ट्राफिक व्यवस्थापन। जस्तै सरर जाँदाखेरि लेफ्टबाट बाटो काट्नु पऱ्यो भने त्यसले ट्राफिक जाम गर्दैन, राइटबाट काट्नु पऱ्यो भने बाटो जाम हुन्छ। अब त्यो यात्रुहरूलाई अलिकति लामो समय लिए पनि जहाँबाट बाटो काट्न सकिँदैन त्यहाँ मात्र काट्ने, राइटबाट जहाँ पनि राइटबाट काट्न गऱ्यो भने त्यो ट्राफिक जाम नहुन सक्छ।
ओके, यो अल्पकालीन योजना।
अल्पकालीन योजना। अब मध्यकालीन योजनामा हामी खानेपानी र ढल निकासलाई व्यवस्था गर्छौँ। खानेपानीको सवालमा मेलम्ची यो आश्विनमा आउँछ भनेछ, मेलम्ची आएपछि अब त्यो भित्रको कुराहरू अलिकति समस्या कम होला। अब त्यो जुन
र असोजमा पनि आउला नआउला
अब आउने कुरोमा अब ढुक्क भएर सरकारले भनिरहेछन्
होइन, अब तपाईँ त योजना पनि बनाउन पर्ने छ, यदि आइदिएन भने चाहिँ के योजना छ त्यो पनि त होला नि त।
छ म भन्छु। अब आयो भने पहिले आयो भने कुरा गरौँ न।
ओके,
अब आउने कुरामा आयो भने त्यो चक्रपथभित्रलाई त्यसले अलिकति समस्या समाधान गर्ला।
चक्रपथ बाहिरको लागि त्यो जुन फर्पिङको पानी अहिले आएर छ चक्रपथभित्र वितरण गरेको छ, त्यसलाई चाहिँ चक्रपथ बाहिर वितरण गर्ने नयाँ नयाँ स्रोतहरू पनि पत्ता लगाउनुपर्छ हामीले। जस्तै नखु ढुङ्गेधार धेरै छन्, ढुङ्गेधार सुकेर गएका छन्।
ढुङ्गे धाराहरू पनि धेरै छन् क्यार होइन ललितपुरमा?
नखु खोला धेरै यिनीहरू खनेको हुनाले ढुङ्गेधार सुकेर गए। नखु खोलाको पानी हामी पम्पिङ गरेर अपलिफ्ट गरेर हामी त्यसलाई पुर्याउन सक्छौँ, खानेपानी पुर्याउन सक्छौँ। डिप ट्युबवेल जुन खनिरहेको छ त्यो चाहिँ अलिकति मिल्दैन थियो, त्योभन्दा पनि हामीले नखु खोलाको पानी, अब बागमती खोलाको पानी त धेरै दूषित भइसक्यो, नखु खोलाको पानी हामीले पम्पिङ गरेर लिफ्टिङ गरेर लग्यो भने त्यसले पनि समाधान गर्छ। अरू कुराहरू त्यो बडीखेलको एउटा सानो उसबाट पानी आउने 51 सालमा हाम्रो सरकार हुँदाखेरि त्यो बेलामा त्यसलाई बनाऊ भन्ने कुरा हामीले योजनासहित बनाएको, 2-4 करोडले पुग्ने ठाउँमा मिलम चाहिँ आउँछ भनेर हाम्रो सरकार गइसकेपछि त्यो काम बन्द गरिदियो। बन्द गरेपछि त्यहाँको पानी ग्वालिन दहको भन्छ त्यसलाई, ग्वालिन दहको पानी ल्याउने कुरा थियो, अब त्यसलाई बन्द गरिदियो। त्यहाँ पनि ल्याउन सकिने कुराहरू छन्। अब पानीको स्रोतहरू छन्, गोदावरीको पानीको स्रोत पनि ल्याउन सक्छौँ हामी उनीहरूसँग समन्वय गरेर। त्यस्ता पानीको समस्या समाधान गर्छ। ढल निकासको समस्या त यहाँ त कस्तो छ भने मल्लकालीन ढल निकासहरू छन्, त्यसलाई व्यवस्थित मात्रै गर्नुपर्छ। अनि पछि यो पञ्चायतकालमा भण्डारी बिल्डर्सले बनाएको ढल निकासहरू छन्, त्यसलाई पनि व्यवस्थित गर्ने र अरू नयाँ ढल निकासको कामहरू हामीले नगरपालिकाले एउटा मिसनको रूपमा गयो भने त्यो पनि सकिन्छ। अब मेरो दीर्घकालीन योजना भनेको कस्तो भने स्मार्ट सिटीको बाटोमा लाने, 5 वर्ष स्मार्ट सिटी बनाउन सक्दैन, तर त्यो बाटोमा जाने गर्नुपर्छ।
है।
र यो हामीलाई अलिकति लाज पनि लाग्यो
सडकतिर त छुनु भएन नि तपाईँले, कस्तो छ सडक त अति नै दयनीय अवस्थामा छ नि त ललितपुरको अवस्था।
आउँछ सडक
बनिसकेका सडकको हालत हेर्ने हो भने त हिँड्नै नसक्ने जस्तो भइसक्यो, या चाहे त्यो मेलम्ची होस् चाहे त्यो त्यसलाई फेरि रिपेयर नगरेका कारणले होस्। अर्को कुरा यस्तो पनि छ, एउटा वडाबाट अर्को वडामा सडक नजोडिएको अवस्था पनि छ त्यहाँ।
छैन, त्यस्तो छैन, एउटा वडाबाट वडा सडक नजोडेको अवस्था छैन।
अब समग्र सडकको त्यो दुरावस्थालाई के गर्ने?
त्यसलाई नगरपालिकाको आफ्नै प्रयासले र आफ्नै लगानीले र सडक विभागको लगानीले हामीले त्यसलाई बनाउनुपर्छ। त्यो त बनाउनुपर्छ। बाटोको सवालमा म पछि आउँदै थिएँ कि बाटो नबगिन हुँदै हुँदैन भन्ने कुरा त बाटो नै मुख्य पूर्वाधार भन्ने कुरा त अब मैले भन्नै बाँकी छ।
ओके ओके, हो, यही नै छुट्यो भने त
एउटा सन्दर्भ म जोडौँ है, त्यो छुट्टिँदैन, छुट्ने कुरै भएन। एउटा सन्दर्भ म के जोड्छु भने एकचोटि म नगरपालिकाको बोर्डमा, सबले बोर्डमा हुँदाखेरि चाइनिज डेलिगेट्स आएको थियो कि, चाइनाबाट एउटा डेलिगेट्स आएको थियो, उनीहरू सेन्जेनको रहेछ। अनि उनीहरूले के भन्यो भने सेन्जेन भनेको हङकङको काउन्टर पार्ट, ठ्याक्कै हङकङको ठ्याक्कै सामान्य पर्छ। हङकङ त्यो बेला चाइनाको बेलायतको अधीनमा थियो। हङकङ धेरै राम्रो, धेरै विकास भएको, त्यो सेन्जेन चाहिँ अब पुरै उजाड ठाउँ, हाम्रो जुम्ला हुम्ला जस्तै। अनि 1979मा तेङ स्याओपिङले त्यसलाई विकास क्षेत्रको रूपमा प्रस्तावित गर्यो। 80मा त्यो पास भयो, 81देखि लागू गर्यो।
छोटकरीमा जवाफ दिनु होला।
अनि 81मा त्यो काम सुरु गर्यो। 2008मा आउँदाखेरि त्यो त्यहाँको पर क्यापिटल इन्कम चाहिँ चिनको सबभन्दा बढी भयो अरे उनीहरूको भनाइअनुसार। अनि तिमीहरूले सबभन्दा पहिले के काम गर्यो भन्दाखेरि हामी सबभन्दा पहिले बाटो बनायौँ। त्यो अन्कान ठाउँ बाटो बनाउनु सजिलो भयो। बाटो बनाएपछि उद्योगलाई पनि त्यसले काम गर्यो, शिक्षाले त्यसले काम गर्यो, कृषिलाई त्यसले काम गर्यो, पर्यटनले त्यसले काम गर्यो। अब त्यो बाटो भएपछि यो हाम्रो विकास यसरी राम्रो विकास भएर गयो कि भन्ने कुरा उनीहरूले भन्थ्यो कि। त्यही भएर बाटोको सवालमा म यति कुरा राख्छु। अर्को कुरा भनेको म के भन्न चाहन्छु भने म एकचोटि दार्जिलिङ जाँदाखेरि 36 साल दार्जिलिङ गएको थिएँ, त्यो बेला विराटनगरमा म पढ्थेँ। जाँदाखेरि त्यहाँ दार्जिलिङ दार्जिलिङ भने त्यहाँ गएपछि मैले माथि यसो घुमेपछि मैले के भने यस्ता दार्जिलिङ नेपालमा हजारौँ बनाउन सकिन्छ भन्ने कुरा भनेर आएको। भनेपछि बाटो हो त्यहाँ, त्यो दार्जिलिङ पनि बाटो हो मुख्य, अरू केही पनि होइन। त्यहाँ हरियाली पनि छ, के छ होइन, हरियाली त हामी कहाँ पनि छ, त्यो बाटो भएपछि सबै कुरा हुन्छ। त्यसो हुनाले बाटोको कुरा महत्त्वपूर्ण कुरा छ। अर्को कुरा भनेको यो मेरो जुन ऊ छ नि दीर्घकालीन योजना, त्यसमा स्मार्ट सिटीमा जाने योजना हो। त्यसमा अब बाटो पनि पर्छ। बाटोलाई अहिलेको भएको बाटोलाई
हस्, अब मैले तपाईँलाई यहीँनिर रोक्छु, फेरि अर्को पनि पालो आउनु पर्यो। दिनेश महर्जनजी, तपाईँले चाहिँ कस्तो बनाउने सोच्नु भएको छ त्यो महानगरपालिकालाई?
मलाई जहाँसम्म लाग्छ यहाँ प्रेम दाईले अनि एमालेका हरकृष्ण दाईले आफ्नो उहाँले राख्नुभयो। अब विषय अब त्यसैमा घुम्छ होइन, त्योभन्दा अलग त चाहिँ हामीले कहिले पनि परिकल्पना गर्न सक्ने अवस्था छैन। हुन त सबैको घोषणापत्र हेर्ने हो भने त पुरै अमेरिका होइन, डबल अमेरिका पनि बन्छ यो नेपाल होइन। बोल्ने काम नहुने, जसको कारणले गर्दाखेरि हाम्रो मुलुकले विकास गर्न नसकेको, हाम्रो मुलुक समृद्धि दिशातिर बढ्न नसकेको भन्ने कुरा प्रष्ट छ। मलाई जहाँसम्म लाग्छ यो बाटोको समस्या पनि हो, ढलको समस्या पनि हो, खानेपानीको समस्या पनि हो। यहाँ हामी कहाँ कस्तो र भन्दाखेरि तपाईँको बाटो बनाउने अनि फेरि ढलको लागि खन्ने अनि फेरि खानेपानीको लागि खन्ने होइन, यो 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 यसलाई हामीले चेन्ज गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ बाटो पनि, पानी खानेपानी पनि, ढल पनि एउटै तपाईँको चाहिँ सोचका साथ एउटै विभागले
सही कुरा गर्नुभयो। आज पिच गरेको छ, अर्को दिन आएर खनेर किन खनेको भन्दाखेरि खानेपानीको पाइप राख्न भन्छ, अनि फेरि पनि पिच गर्यो, फेरि किन भन्दा ढलको बिग्रियो भन्छ। यो त सबैभन्दा दुःख लाग्दो कुरा।
अब 48 सालमा सुरु भएको तपाईँको चाहिँ मेलेम्चीको खानेपानीको कुरा मलाई जहाँसम्म लाग्छ अहिलेसम्म आउनु कति वर्ष भयो होला होइन, कम्ती 26 वर्ष भइसक्यो होइन। अब मेलम्चीको पानी समयमा
अब तपाईँले टु the point objective भएर आफ्ना मतदाताहरूलाई मैले भनिरहेको छु भनेर तपाईँ मेयर हुनुभयो भने, त्यहाँको प्रमुख हुनुभयो भने के गर्नुहुन्छ? तपाईँको प्रतिबद्धता के?
अब मैले भनिहालेँ जस्तो तपाईँको बाटो बनाउने सुरुमा रोड बनाउने, त्यसपछि खानेपानीको पाइप बिछ्याउने, त्यसपछि ढल बनाउने, यो चिज अन्त्य हुन्छ।
ठ्याक्क मतदातालाई सम्झेर जवाब दिनुहोस् त। ओके,
यो चिज अन्त्य गर्नुपर्छ हामीले, किन डबल बजेट गइरहेको छ हाम्रो, डबल टेबल बजेट गइरहेको छ त्यहाँ।
हो, यसरी भन्नुहोस् न।
बाटो बनाए खानेपानीको लागि फेरि खन्नु पऱ्यो, ढलको लागि फेरि खन्नु पऱ्यो, फेरि बाटो बनाउँदाखेरि डबल टेबल खर्च भइरहेको छ। यसलाई कन्ट्रोल गर्नुपर्छ हामीले, यो कन्ट्रोल हुन्छ, गर्न सकिन्छ यसलाई होइन, असम्भव भन्ने चिज त छैन।
अरू अरू अरू
अरू भनेको अब त्यहाँ तपाईँको अब मैले दुई शब्दमा भन्नुपर्दाखेरि तपाईँको हरियाली महानगरपालिका हामीले बनाउन सकिन्छ होइन, स्वच्छ र स्वस्थ चाहिँ नगरपालिका हामीले बनाउन सकिन्छ, सुन्दर बनाउन सकिन्छ, समृद्धि बनाउन सकिन्छ हामीले होइन। त्यहाँ कला संस्कृति सम्पदाहरू छ, त्यसको हामीले विकास गर्न जरुरी छ, अझ फराकिलो बनाउन जरुरी छ।
ललितपुर त विभिन्न कलाहरूमा प्रसिद्ध कमाएको एउटा महानगरपालिका हो नि।
जस्तो कि तपाईँको त्यही मैले भन्दैछु, जस्तै चाहिँ अब तपाईँको दरबार स्क्वायर भयो, यसलाई फराकिलो बनाउन सकिन्छ, अझ त्यसको प्रचार प्रसार हामीले गर्न सक्नुपर्छ होइन।
हस्तकला, ललित कला, यो दुनियाँ दिवाना धेरै कुराहरूको संरक्षण सम्वर्धन गर्नुपर्नेछ।
जति प्रचार प्रसार भइरहेको त्यसलाई अझ फेरि व्यापकता हामीले दिन जरुरी छ। अर्को कुरा अहिले पछिल्लो उसमा चाहिँ हरसिद्धि, अब हरसिद्धि म यो कुरामा आउँछु, हरसिद्धिमा पनि तपाईँको सम्भावना छ टुरिज्म जोन बन्न सक्ने होइन।
एउटा कृषि फर्म पनि खोल्छु भन्नुभएको रहेछ।
हाम्रो अब कोर सिटी त भइहाल्यो, हिजोदेखि तपाईँको बनिरहेको अवस्था थियो, त्यसलाई अलिक व्यापकता अझ ध्यान दिन जरुरी छ, हामीले त्यसको विकास गर्न जरुरी छ। हरसिद्धि भयो, तपाईँको चाहिँ धापेखेल भयो, तपाईँको चाहिँ के अरे सुनाकोठी भयो, तपाईँको चाहिँ यो बुङ्गमती खोकना त तपाईँको तोरीको लागि प्रसिद्ध छ होइन। त्यसलाई त्यही रूपमा हामीले डेभलप गर्नुपर्छ। जहाँ जे लगाउँदाखेरि जे गर्दाखेरि होइन त्यसले व्यापकता पाउँछ, त्यही ढङ्गबाट तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि कोर सिटीदेखि तपाईँ यो त चाहिँ टुरिज्म तपाईँको जोन बढ्न सक्ने सम्भावना बोकेका ठाउँहरू छन्। हाम्रा भिजनहरूको अभावको कारणले गर्दाखेरि पार्टीगत स्वार्थ
अनि स्वास्थ्य शिक्षाका कुराहरू चाहिँ छुनु पर्दैन तपाईँहरूले?
होइन पर्छ, म आउँछु नि त, आउँछ होइन, अब आउँछु नि त।
शिक्षामा त ललितपुर महानगरपालिका त अति राम्रो छ, तर सरकारी शैक्षिक संस्थाहरूको अवस्था भन्ने हो भने चाहिँ
हामीले तपाईँको चाहिँ अब होइन पुल्चोकको इन्जिनियर कलेजलाई विश्वविद्यालयको रूपमा हामीले विकास गर्न सकिन्छ, गर्नुपर्छ होइन पुल्चोकको। त्यसपछि प्रत्येक वडामा तपाईँको चाहिँ के भन्छ एकजना एमबिबिएस डाक्टरको नेतृत्वमा हामीले हस्पिटलहरू खोल्नुपर्छ, त्यो पर्छ, सकिन्छ।
अब छोटकरीमा जवाब दिनुहोस्।
अर्को कुरा तपाईँले कृषिको कुरा गर्नुभयो, म आफैले बोलेको कुरा हो, हामीले यहाँ घोषणापत्रमा पनि प्रतिबद्धता पत्रमा पनि हामीले लेखेको कुरा हो। हामी तपाईँको चाहिँ के भन्दा चाहिँ धादिङबाट होइन, पाँचखालबाट, बनेपाबाट, अरू ठाउँबाट, मैले उहाँलाई हेपेर भनेको होइन, उहाँहरूको चाहिँ सामान, उहाँहरूका चाहिँ तपाईँको सागसब्जी तरकारी काम नलागेर मैले भन्नु खोजेको होइन, त्यही हामीले उत्पादन गर्न सकिन्छ होइन। दुई चारवटा ठुला ठुला कृषि फार्म सकिन्छ, त्यहाँ जमिन छ, जग्गा छ होइन, प्रशस्त मात्रामा चाहिँ उत्पादन गर्न सक्ने ठाउँहरू छन् होइन।
ललितपुर जिल्लामै खोल्न सकिन्छ है? हो, हस् हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ अब।
मैले यो मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ जसले गर्दाखेरि ताजा होस्, विषाक्त रहित होस् होइन, जसले गर्दाखेरि 2 रुपियाँ भए पनि सस्तो होस् त्यहाँको बासिन्दालाई।
ओके, फोहोर व्यवस्थापन पनि उत्तिकै चुनौती छ, ल्यान्डफिल साइटको व्यवस्था पनि गर्नुपर्ने होला होइन? अनि यो गरेर भूकम्प पीडितहरू पनि महानगरपालिकाभित्र त्यो पेरिफेरीमा भूकम्प पीडितहरू पनि हुनुहुन्छ। यी सबै कुरालाई मध्यनजर गरेर तपाईँको प्रतिबद्धता सुनाउनुहोस् त।
सबभन्दा पहिला चाहिँ अब ललितपुर जुन महानगरपालिका जुन प्राचीन कालदेखि कला संस्कृति जुन पुरातात्विक सम्पदाको धरोहरको रूपमा संसारमा चिनिएकै छ, तर जुन पुर्खाहरूले चाहिँ एउटा अथक मेहनत गरेर जुन रूपमा कला संस्कृति सम्पदा हाम्रो बनाइयो त्यो अहिले हामीले चाहिँ त्यसको सम्भार पनि गर्न नसकेको अवस्था भयो, त्यसमाथि अब नसकेको अवस्था भयो। मेरो मुख्य पहिलो मेरो एजेन्डा भनेको त्यो ललितपुरमा जति पनि कला संस्कृति सम्पदा छ, पुरातात्विक महत्त्व भएको ठाउँलाई चाहिँ मैले सम्पदा सहरको रूपमा विकास गर्छु। त्यसरी त्यसलाई व्यवस्थित र संरक्षण गरेर त्यसबाट स्थानीयलाई चाहिँ प्रत्यक्ष आर्थिक लाभ हुने गरी त्यस्तो चाहिँ मेरो पहिलो एजेन्डामा त्यो छ। दोस्रो एजेन्डामा जति पनि भूकम्प गयो, भूकम्पले त्यो बिग्रेको जुन अब धेरै त्यहाँ घरहरू भट्केछ, उनीहरूलाई चाहिँ न्यायोचित ढङ्गबाट हामीले चाहिँ व्यवस्थित गरिदिनु पर्यो। अब नम्बर 3 मा अब हामीले चाहिँ अब यो सम्पदा सहरको एउटा कोर एरिया मात्र विकास गरेर पुग्दैन, लाखौँ टुरिस्टहरू आउँछ। यतिका हाम्रो चाहिँ अब यो जुन जनघनत्व बढिसक्यो, त्यसले हामीले चाहिँ सम्पदा जुन कला संस्कृति सम्पदालाई संरक्षण गरेर आधुनिक सहरको हामीले विकास गर्नुपर्छ। त्यस आधुनिक सहरको विकास गर्नुपर्छ हामीले चाहिँ। अब हाम्रो एजेन्डामा अब यहाँ चाहिँ व्यावसायिक र सिपमूलक तालिम नभएर बेलमको कारणले चाहिँ जुन युवाहरू अहिले चाहिँ अब विकृतिमा बढी फँसिरहेछ होइन, उनीहरूलाई चाहिँ हामी सिपमूलक तालिम दिने। किनभने ललितपुर महानगरपालिका जुन हस्तकला कालीगढीको जुन छ त्यो छ नि संसारमा त्यो चिनेकै कुरा हो होइन।
हो हो।
त्यसैले त्यसमा पनि हामी होइन
स्वास्थ्य र शिक्षाको कुरा गर्दाखेरि ठिकै छ, जिल्ला राम्रैमा पुग्यो, यो महानगरपालिका राम्रैमा पर्छ, निजी क्षेत्रबाट राम्रो छ होइन, शिक्षाको क्षेत्रमा कुरा गर्दा पनि स्वास्थ्यको क्षेत्रमा कुरा गर्दा पनि, तर सरकारी तवरबाट चाहिँ अलिक गरिब तल्लो वर्गले को पहुँच पुग्ने गरेर त अलि छैन नि, त्यसमा सोच्नु भएको छ?
होइन यसमा म आउँछु। मेरो त 17 बुँदामै म हजुरलाई चाहिँ सबै मैले भन्न लागेको छ। जुन चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ अहिले के भइरहेछ भने चाहिँ जुन हाम्रो सामुदायिक स्कुलहरू छ त्यो त्यहीँ पढेर आएको हो नि हामी, श्रमदृष्टि किशोर, मदन स्मारक, आदर्श कन्या निकेतन, जुनमा हजारौँ स्टुडेन्टहरू थियो, अहिले स्टुडेन्टै छैन, विद्यार्थीहरू छैन।
छिटो छिटो गरेर भनिदिनुहुन्छ हो?
किन भन्दाखेरि त्यहाँको स्तर खस्किँदै गयो होइन। त्यसैले हाम्रो मुख्य कुरा चाहिँ हामी सुलभ रूपमा या निःशुल्क रूपमा शिक्षा उपलब्ध गराउनलाई हाम्रो पहिलो प्रयास चाहिँ सामुदायिक स्कुलहरूलाई चाहिँ हामी प्राइभेट स्कुल सरह चाहिँ हामी गुणस्तर बढाउने हो, ताकि त्यसले 5-6 हजार एकजना बच्चालाई तिर्नुपर्छ
कसरी बढाउनुहुन्छ? बढाउँछौँ भन्न त सजिलो छ, राम्रो गर्ने हो भन्न त सजिलो छ नि,
होइन। बढाउँछौँ भन्दाखेरि अब होइन डेफिनेटली त्यसको यति हामीले चाहिँ त्यसको सहज रूपमा गर्न सकिन्छ होइन।
त्यसको आधारहरू त केही होला नि, त्यहाँ बिग्रिएको छ यो भत्काउने हो मैले, त्यहाँ यस्तो भएको छ यो बनाउँछु भन्न त सजिलो भयो।
त्यहाँ पनि होइन, यो चाहिँ होइन, यसमा चाहिँ होइन हामी प्राइभेट स्कुलहरूकोबाट हामी प्राइभेट स्कुलहरूको सहयोग लिएर गुणस्तरीय बनाउने आधार भनेको अहिले त त्यहाँ चाहिँ त्यहाँको जुन इन्भाइरोमेन्ट जुन रूपमा भएर गइरहेछ, गुणस्तर बढाउने भनेको अहिलेको मात्र हाम्रो एक्सपर्टिज जुन टिचरहरू छ, प्राइभेट स्कुलको कसरी गुणस्तर भयो त, त्यही चिजलाई हामीले त्यहाँ इम्प्लिमेन्ट गर्ने मात्रै त हो नि।
गुणस्तरीयता बढाउने आधार के, कसरी बढाउनुहुन्छ त्यहाँ? सबैभन्दा ठुलो व्यवस्थापन पनि होला होइन, व्यवस्थापन राम्रो
व्यवस्थापन हो, व्यवस्थापन पनि हो। त्यहाँको चाहिँ इन्टरनल जुन व्यवस्था म्यानेजमेन्टको कुराहरू आयो, त्यहाँको चाहिँ अब मलाई लाग्छ शिक्षकहरूले चाहिँ जुन बुझ्नुपर्ने, स्टुडेन्टहरूले बुझ्नुपर्ने, त्यो त सजिलोसँग सम्भव छ नि होइन। त्यो त अब सजिलो छ। फेरि स्वास्थ्यको कुरामा पनि आएर अहिले के आइसक्यो भन्दाखेरि एम्बुलेन्समा नगइकन हस्पिटलै नजाने भइसक्यो त्यहाँको स्थानीयहरू। किन भन्दाखेरि त्यहाँ गएपछि धेरै थरीको चेक गर्नुपर्छ, धेरै खर्च हुन्छ, जुन उनीहरूको बजेटभन्दा बाहिर गयो कि। त्यसैले महानगरपालिकाको पहिलो जिम्मा भनेकै पोलिक्लिनिकहरू एकदमै सुलभ रूपमा, सके चाहिँ निःशुल्क रूपमा त्यो सरकार स्तरबाट गरिदियो भने चाहिँ हो, त्यो गरिदियो भने हरेक महिना महिना उनीहरूले चेकअप गर्छ होइन।
सरकारी स्तरबाट, महानगरपालिकाको तर्फबाट।
हरेक 2 महिनामा एकचोटि चेकअप गऱ्यो भने त उनीहरूले ठुलो रोगबाट बच्न सकिन्छ।
हस्, तपाईँका प्रतिबद्धताहरू यसरी बुझ्यौँ हामी छोटकरीमा।
हजुर। अनि हामीले चाहिँ यो सहर विकास गर्नलाई चाहिँ जुन लिङ्क रोडको कुरा ल्यायो होइन, जुन अहिले सडक व्यवस्थापनको लागि चाहिँ जुन नदी किनार किनारबाट लिङ्क रोड भयो, बागमती कोरिडोर भयो, ग्रिन लाइन भयो, सडक भयो, ढल भयो होइन। त्यसरी बागमती सफा गर्नलाई चाहिँ त्यहाँ फोहोर नजानु पर्यो नि, त्यसैले हाम्रो फोहोर व्यवस्थापन गर्नु पर्यो। यो कुराहरू हामीले चाहिँ सबै समेटेको छ।
हस्, मैले तपाईँलाई यहीँनिर रोकेँ। मोहनराज शाक्यजी, तपाईँले पनि चुनाव जित्नुभयो भने, त्यहाँ मेयर बन्नुभयो भने गर्ने काम उहाँहरूले भने जस्तै यति नै छन् या योभन्दा अझ केही नयाँ छ तपाईँसँग?
मैले भन्नुपर्दाखेरि यो ललितपुर महानगर भएपछि एक नम्बर त यो विकास गर्नलाई पहिलादेखि नै विकास भइसकेको नगर हो यो, किनभने परापूर्वकाल मल्लकालदेखि नै यहाँ चाहिँ विकास भएर उच्च स्तरमा पुगिसकेको थियो। ढल पानी सबै व्यवस्था भइसकेको थियो।
तर पछिल्लो पटकको अङ्क दिने हो भने त फेरि केही तल पनि परेको स्थिति पनि त देखियो नि होइन?
यो
काठमाडौँ उपत्यकाभित्रै रहेर पनि धेरै अस्तव्यस्तता, पूर्वाधारको अभाव, त्यो खालको स्थिति पनि त आयो नि।
अब त झन् झन् तल। हजुर, अब त्यसलाई हामीले साथीहरूले पहिल्यै नै भनिसक्यो, यो सबै मैले त भन्नुपर्ने त्यति छैन।
सामान्य इक्जाम्पल, मङ्गल बजारबाट ग्वार्खुसम्म जाँदाखेरिको स्थिति, त्यहाँको गल्लीको त्यो साँघुरोपन, त्यहाँको अव्यवस्था होइन, अव्यवस्थित बसाइ, त्यो सहरीकरण, जहिले पनि एकदम भिडभाड, त्यसलाई चाहिँ चिटिक्क बनाउने कहिले?
हजुर, अब त्यसलाई हाम्रो मित्रले भने जस्तै, कमलले भने जस्तै, अब यहाँ पहिला बाटो बन्छ अनि त्यसलाई खन्छ, फेरि बन्छ, फेरि त्यो आएर खन्छ, त्यसैले गर्दा त्यो अव्यवस्थित भएर गएको छ।
त्यसो भए एकीकृत रूपमा तपाईँले काम अगाडि लिएर जानुहुन्छ, सबै काम एकैपटक गर्नुहुन्छ, एकपटक गरिसकेपछि फेरि 2 दिनपछि खोल्ने होइन कि 4-5 वर्ष 10 वर्षसम्म त्यसलाई बनाउन नपर्ने गरेर काम गर्नुहुन्छ होइन?
हजुर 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 हजुर।
तर भएका साँगुरा गल्लीहरू, साँगुरा बाटा अनि घिचमिच्च घरहरू, त्यसको व्यवस्थापन चाहिँ गर्ने केही योजना छ या अहिलेलाई सकिँदैन त्यस्तै छोडिदिने हो?
अब हामीले यो प्रतिबद्धता पनि जारी गरेको छ। पहिला हामीले चाहिँ नि पुरानो बस्तीलाई पहिला जसरी बस्ती व्यवस्थित गरेको छ त्यसलाई नै अहिले हामीले चाहिँ नि पुरानो जसरी गएको छ त्यसलाई हामीले कसरी जाने, पहिला त सबै व्यवस्था भएको छ, अहिले त्यो चाहिँ नि ढल खन्ने, त्यो खन्ने खन्ने गडा त्यो सबै चाहिँ भट्किएर गइसकेको छ। त्यसलाई नै हामीले एकचोटि हेरेर त्यहाँ निकालेर हेऱ्यो भने चाहिँ नि त्यो सबै कसरी आउँछ, कसरी गर्न सक्छ भनेर यो सबै हामीले चाहिँ नि देख्न सक्छ। त्यसैले त्यही अनुसारले हामीले यो हेरेर पहिलाको के के छ त्यो सबै हामीले हेरेर त्यसलाई विकास गरेर हामीले जाने विचार गर्ने।
हेर्नु भएको छैन अहिलेसम्म?
अब कहाँ हेर्न पाउँछ त? अब पहिला चाहिँ नि हाम्रो
उम्मेदवारी दिइसक्नु भएको छ, म मेयर बन्न सक्छु र मैले गर्छु भनेर पनि भन्नुभएको छ, तर त्यो डिटेल तपाईँसँग छैन।
होइन, पहिला छ होइन, डिटेल छ। के छ भने हाम्रो ललितपुरमा पहिला चाहिँ नि पानीको व्यवस्था विभिन्न तरिकाले गरेको छ। कहाँ कसरी गरेको छ भने एउटा हाम्रो गोडागोरीबाट पानी ल्याएर यहाँ चाहिँ नि ढुङ्गे धाराहरू भयो, त्यो सबै चाहिँ नि त्यसको मुहान बनाएर गरेको छ। अनि अर्को चाहिँ नि हाम्रो टिकाथलीबाट ल्याएको छ, अनि त्यस्तो त्यस्तो ठाउँबाट टिका भैरवबाट ल्याएको छ, त्यहाँ चाहिँ ढल बनाएर राजकुलो बनाएर त्यस्तो ल्याएको छ। त्यही पोखरी बनेर त्यहाँ चाहिँ नि जसरी घर ठाउँ ठाउँमा पुग्न सक्छ त्यो पानी, त्यो अनुसारले यहाँ पहिला चाहिँ त्यस्तो व्यवस्था गरेको छ।
तपाईँले यो चुनावी प्रचार प्रसारका क्रममा जाँदा भूकम्प पीडितहरूलाई पनि भेट्नुभयो होला, त्यहाँ त धेरै धरोहरहरू ढलेको ठाउँ पनि हो, पुरातात्विक सम्पदाहरू, त्यतातिर सोचेर भ्याउनु भयो कि भएन?
अच्छा, हजुर, अब त्यहाँ पनि म गएको छु।
ए, अब के गर्ने प्लान छ तिनीहरूलाई?
अब मेरो विचारमा के छ भने
पुनर्निर्माणको कुरा छ, गम्भीर कुरा अहिले त्यहाँनिर अर्को समस्या
हजुर, अब त्यहाँ हाम्रो ललितपुरमा धेरै चाहिँ नि पुरानो घर भट्किएको छ। अब पुरानो घरहरूलाई हामीले चाहिँ कसरी बनाउने, यो एउटा प्रश्नको छ।
होइन, त्यो प्रश्न छ र मैले तपाईँलाई दिएँ। तपाईँले यो चुनावी प्रचार प्रसारका क्रममा जाँदा भूकम्प पीडितहरूलाई पनि भेट्नुभयो होला, त्यहाँ त धेरै धरोहरहरू ढलेको ठाउँ पनि हो, पुरातात्विक सम्पदाहरू, त्यतातिर सोचेर भ्याउनु भयो कि भएन?
अच्छा, हजुर, अब त्यहाँ पनि म गएको छु।
ए, अब के गर्ने प्लान छ तिनीहरूलाई?
अब मेरो विचारमा के छ भने
पुनर्निर्माणको कुरा छ, गम्भीर कुरा अहिले त्यहाँनिर अर्को समस्या
हजुर, अब त्यहाँ हाम्रो ललितपुरमा धेरै चाहिँ नि पुरानो घर भट्किएको छ। अब पुरानो घरहरूलाई हामीले चाहिँ कसरी बनाउने, यो एउटा प्रश्नको छ।
होइन, त्यो प्रश्न छ र मैले तपाईँलाई दिएँ, बनाउने कसरी भनेर मैले सोध्दैछु।
हो, त्यही त हामी चाहिँ त्यहाँ पुग्नुपर्छ पहिला।
ए
अब त्यहाँ पुगेपछि हामीले यसलाई कसरी व्यवस्था गर्ने त्यो चाहिँ सबै चाहिँ त्यहाँ हेर्नुपर्छ।
हस् हस्, मैले अब तपाईँलाई यहीँनिर रोकेँ। प्रेमलाल महर्जनजी, तपाईँ स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको छ। एउटा पार्टी बनाउन निकै चुनौती हुन्छ, पार्टीको सङ्गठन र संरचना ज्यादै ठुलो हुन्छ, त्यो एउटा ठुलो स्ट्रेन्थ हो है राज्य हाँक्न या विभिन्न निकायहरू हाँक्नका लागि। पार्टी पार्टी त्यसै भनिँदैन। तपाईँ स्वतन्त्रको हैसियतमा उम्मेदवार लड्दै हुनुहुन्छ, प्रतिस्पर्धामा लागिरहनु भएको छ, इनकेस जितिहाल्नुभयो है, हाम्रो त सबैलाई शुभकामना, तपाईँहरू सबैले जित्नु होला, जितिँदाखेरि एउटैले हो, तर हाम्रो तर्फबाट सबैलाई समान शुभकामना। तपाईँ जित्नुभयो भने स्थानीय तहलाई दिएको संविधानले प्रदान गरेको अधिकार चाहिँ धेरै छ है, भारी अलिक गरुङ्गो छ, त्यो सबै भारी बोक्छु भन्ने चाहिँ छ कि छैन फेरि?
म पक्कै, मलाई अलिकति अनुभव पनि छ दुईवटा कारणले। एउटा यो उपभोक्ता अधिकार कर्मीको नाताले मैले जनतासँग अत्यन्त नजिक बसेर काम गर्न पाएको छु। दोस्रो, म आफै पनि त्यही महानगरपालिकाको मेयरको हैसियतले मैले केही समयको लागि मैले काम गर्न अवसर पाएको छु, जसले गर्दाखेरि मैले चाहिँ त्यहाँको अनुभवहरू, आवश्यकताहरू र त्यहाँका जनताको जुन मैले अघि पनि भने ती कुराहरू आवश्यकता र तपाईँको अनुभव मैले सँगालेको छु। त्यो आवश्यकतालाई मैले चाहिँ त्यो एड्रेस गर्न सक्ने स्थितिमा, सम्बोधन गर्न सक्ने स्थितिमा म छु। त्यो कारण त्यो विश्वास मलाई छ।
भनेपछि त्यो विश्वास छ तपाईँलाई, आत्मविश्वास छ, जति अधिकार दिए पनि तपाईँले परिचालन गर्न सक्नुहुन्छ, कार्यान्वयन गर्न सक्नुहुन्छ।
र अर्को कुरा म तपाईँलाई भनौँ, तपाईँले राष्ट्रिय पार्टीको कुरा गर्नुभयो। राष्ट्रिय एजेन्डा एउटा लेभलमा होला पक्कै पनि। म तपाईँलाई फेरि पनि भन्छु, राष्ट्रिय एजेन्डाले तपाईँको लोकल एजेन्डालाई छुन सक्दैन। लोकल एजेन्डालाई लोकलले त्यो भनेको त्यो लोकल इस्युजहरूलाई जुन किसिमले चाहिँ एजेन्डा ल्याउनु पर्ने थियो, त्यो मेरो विचारमा राष्ट्रिय एजेन्डामा त्यो परेको छैन। तर मेरो आफ्नो मेनिफेस्टो अथवा मेरो घोषणापत्रमा ललितपुर महानगरवासीलाई मात्रै सम्बोधित गरेर उसलाई मात्र एड्रेस गरेर उनीहरूको आवश्यकतालाई मात्र मैले चाहिँ बोर्ड गरेर मैले त्यो तयार गरेको छु। त्यही कारणले मलाई के सहिलो छ भने मैले आफूले तयार गरेको जुन एजेन्डा छ र त्यहाँको आवश्यकता छ त्यसको तालमेल मिलिएको छ र त्यहाँ आवश्यकतालाई मैले चाहिँ आफ्नो एजेन्डामा मैले चाहिँ एड्रेस गरेको छु। त्यही कारणले मलाई सहिलो पनि छ र त्यसलाई एडप्ट गर्नलाई पनि मलाई सहिलो छ, त्यहाँ कार्यान्वयन गर्न सक्ने स्थितिमा म छु। त्यही कारणले मैले के भन्न सक्छु भने राष्ट्रिय मलाई गाह्रो छैन।
गाह्रो छैन, गाह्रो छैन, तपाईँको हकमा गाह्रो छैन। हरिकृष्णजी, तपाईँले भनेको कुरा मैले समाचारमा आएको टिपोट पनि गरेको थिएँ।
ललितपुर महानगरपालिकामा कम्तीमा 2वटा 5 तारे होटल बनाउने प्रयास गर्नेछु, त्यो जमर्को गर्नेछु भनेर भन्नुभएको छ। महिला उद्यमशीलताका कुरा पनि गर्नुभएको छ, स्वरोजगारका कुराहरू पनि गर्नुभएको छ।
हजुर,
यो योजना कसरी कार्यान्वयन हुने हो कि अहिले जस्ट खपतका लागि मत पाउनका लागि मात्रै?
अब हामी मत पाउनुका लागि मात्र होइन, हामीले गरिरहेको काम हो यो।
स्वरोजगार बनाउनु भनेको कुरा त जटिलै छ होइन?
मलाई बिचमा नरोक्नुहोस् है। 49 सालको निर्वाचन स्थानीय निकायको निर्वाचनमा महिलाको नामै उल्लेख कहीँ पनि भएन। त्यो कुन पार्टीले चुनाव गरायो त्यो बेग्लै कुरा हो है। 54 सालमा नेकपा एमाले सहितको सरकारले एउटा वडामा एकजना महिला अनिवार्य भनेर व्यवस्था गर्यो, ऐन लागू गर्यो, महिलाहरू चुनेर त आयो। त्योभन्दा अगाडि अब अन्त कहाँ के होला थाहा छैन है, ललितपुरमा महिला समूह महापुच मिसा पुच भन्ने जुन छ नि त्योभन्दा अगाडि थिएन। नेकपा एमाले आइसकेपछि नेकपा एमाले नै त्यहाँ महिला पुच महासमूह के केलाई त्यहाँ रजिस्टर गर्ने काम गर्यो, उनीहरूलाई संस्थागत गर्ने काम गर्यो, उनीहरूलाई तालिम दिने काम गर्यो, विभिन्न किसिमको अचार बनाउने र रफू भर्ने सिलाइ तालिम गर्ने काम गर्यो। त्यो तालिम लिएर अहिले केही मान्छेहरू लागिरहेका छन्। भले त्यो बेला पछि हाम्रो पार्टी फुट्यो, पार्टी फुटेपछि त्यो जति काम गर्नु पनि गर्न सकेन। अनि युवाहरू पनि त्यसरी तालिम दिएको थियौँ हामीले त्यो बेलामा। त्यो हाम्रो लक्ष्य जुन हो त्यो बिचमा ब्रेक भयो। अब हाम्रो उद्देश्य के छ भने यो कुराले हामी निरन्तर दिएर अझ स्पेसलाइज गर्ने। एकजना महिलालाई 5-6 वटा त्यो प्रमाणपत्र दिने होइन कि एउटै प्रमाणपत्र, त्यो प्रमाणपत्रबाट ऊ पारङ्गत होस्, एउटा सिलाइमा भए सिलाइमा पारङ्गत होस्, रफू भने रफू पारङ्गत, ऊ आफ्नै खुट्टामा आफ्नो टेक्ने होस् सक्नुहोस् भन्ने कुरा हामी गरिरहेका छौँ।
ओके, महिला उद्यमशीलताको कुरामा ओके।
उद्यमशीलता कुरामा, युवाको कुरामा हाम्रो पार्टी भएको सरकारले, यो विगतको सरकारले चाहिँ युवा स्वरोजगारको काम कुरा ल्याएको छ, त्यसलाई हामी अगाडि बढाएका छौँ अहिले ललितपुर जिल्लामा। र हामी यो महानगरले पनि त्यस्तै कुरालाई सहयोग गर्छौँ र युवाहरूलाई उद्यमशीलतामा लगाउँछौँ। नसकिने कुरा के छ, तपाईँहरूले देख्नुभएको छ, लोटा लिएर आएको मान्छेलाई यहाँ अरबपति भएका छन्। अहिले बाहिरबाट लोटा लिएर अरू भएका छन्। यहाँको उद्योग व्यवसायीहरू पनि
कोही बिजनेस गरेर भएका छन्, कोही राजनीति गरेर अरबपति भएका छन् है, यहाँ फेरि अर्कै कुरा पनि छ।
बिजनेसको कुरा गरेको मैले राजनीतिक कुरा नगरौँ अहिले, मैले बिजनेसको कुरा त्यो अहिले युवा उद्यमशीलता कुरा गर्दाखेरि युवाहरू पहिले सुरुमा सानो काम गरेर युवाहरू अहिले ठुल्ठुलो उद्योगपति भएको हामीले देखिरहेको छौँ। भनेपछि त्यसले एउटा युवा उद्यमशीलता स्थापना गर्छ। जहाँसम्म फाइभ स्टारको होटलको कुरा छ, ललितपुरमा आर्थिक चलखेल हुने ठाउँहरू कुनै पनि छैन। त्यसो हुनाले दुईवटा, एउटा बुङ्गमती साइडमा, एउटा चाहिँ यो उसमा के भन्छ धापाखेल साइडमा, दुई ठाउँमा हामीले फाइभ स्टार होटल खोल्ने त्यसको लागि पहल गर्ने। अब सरकारले खोल्ने अथवा नगरपालिका खोल्ने होइन, महानगर, त्यसको लागि हामी आह्वान गर्ने, त्यो खोल्ने, त्यसको लागि हामीले वातावरण बनाइदिने काम गर्छौँ।
वातावरण बनाइदिने।
त्यसले गर्दाखेरि आर्थिक क्रियाकलाप बढ्छ र जस्तै अब एउटा ठाउँले गर्दा, एउटा आर्थिक क्रियाकलाप गर्दाखेरि अरू सबैले सहयोग गरिरहेको हुन्छ। जस्तै कि मैले के देखेको छु भने एउटा उद्योग, राम्रो उद्योग आयो अरे, उद्योग फस्टायो, त्यो उद्योग खुब चल्यो, त्यो उद्योगले गर्दा त्यहाँ काम गर्ने मजदुर धेरै भइसकेपछि त्यहाँ चामलको बिक्री हुने, त्यहाँको लागि उनीहरू चाहिने कपडाको बिक्री हुने त्यस्तो हुन्छ। अरू उद्योग पनि फस्टाएको हुन्छन्। त्यो भन्नाले फाइभ स्टार होटल भइसकेपछि त त्यहाँ टुरिस्टहरू आउँछन्, त्यसको लागि चाहिने अब विभिन्न किसिमको बजारको व्यवस्थापन गर्नुपर्ने हुन्छ, जस्तै क्युरो व्यवस्थापन होला, उनीहरूको लागि चाहिने त्यो खाद्यको कुरा होला, धेरै कुराहरू हुन्छन्। त्यसो भएपछि त जस्तै सोल्टी होटल अगाडि त्यो वरपर कसरी विकास भएका छन् होइन, त्यस्तै अब अरू फाइभ स्टार होटल अगाडि कसरी विकास भएका छन्, त्यसरी हुन्छ।
हस् हस्, यो खालको योजना तपाईँसँग छ, गर्न सक्छु भन्ने विश्वास पनि छ।
हजुर हजुर,
दिनेशजी, म तपाईँसँग आउन चाहेँ, एउटा अलिक फरक जिज्ञासा मलाई जान्न मन लाग्यो। तपाईँहरू बिचमा यो चुनावी तालमेल कङ्ग्रेस र माओवादी बिचमा पनि हुन्छ भन्ने एकवटा खालको हल्ला पनि चलेको थियो अलिक पहिला चाहिँ, त्यो चाहिँ केही पनि कुरा बाहिर आएन, चापचुप छ। हामीले कङ्ग्रेसको तर्फबाट मेयरका उम्मेदवारलाई पनि बोलाएका थियौँ, हिजो आमन्त्रण गरेका थियौँ। उहाँले बिहान चाहिँ म भ्याउँदैन, अलिक टाढा छु, मलाई 1 घन्टा लाग्छ भनेर भन्नुभयो। तपाईँहरू आइसक्नुभयो, कार्यक्रम सुरु गर्नुपर्ने बाध्यता भइदियो। अनि यसमा तपाईँको चुनाव प्रचार प्रसारको अभियानमा त्यस्तो केही फरक पनि छ?
छैन, त्यस्तो छैन, कसैको पनि दिमागमा तालमेल हुन्छ भन्ने छैन, होइन? र तालमेल गरेर जित्छु भन्ने कुरा पनि कसैमा छैन, होइन?
मतदातालाई भन्नुहोस् है, यो मतदातामा पनि त्यस्तो केही भ्रम छ भने तपाईँको तर्फबाट क्लियर होस् भनेर मैले यो प्रश्न राखिदिएको।
म मतदाताहरूलाई, नगरवासीहरूलाई म के अपिल आह्वान गर्न चाहन्छु भने कङ्ग्रेससँग हाम्रो तालमेल हुँदैन, हामी एक्लै जित्छौँ है, जित्न सक्ने आधारहरू हाम्रो बन्दै गएको छ है। मलाई चाहिँ के लाग्छ भने अहिले काङ्ग्रेसमा आएको जो दम्मता छ त्यो तोडिनेवाला छ। 64 सालमा हाम्रो विजय भयो, हामीमा अहमता विकास भयो, जसको कारणले गर्दाखेरि हामी 70 सालमा जाँदाखेरि चकनाचुर भयो।
यही रोग ललितपुरको कन्टेस्टमा नेपाली कङ्ग्रेसमा देखिएको छ। अलिअलि होइन, त्यो पनि पराकाष्ठा
यो भनेको चाहिँ तपाईँहरूलाई चाहिँ आफू सुध्रियौँ जस्तो लाग्यो, अर्को चाहिँ त्यस्तै भयो।
है। हामी सुदृढ छौँ, हामी सुदृढ छौँ। अहिले हामी एकताबद्ध भएर अगाडि बढिरहेका छौँ।
ए
हामी अहिलेको त्यहाँको हाम्रो पार्टीको सङ्गठन त्यहाँको
अब यसलाई यसरी बुझौँ है, क्लियर गरिदिउँ। यो अब तपाईँले सिधा कुरा भन्न खोजेको कुरा मेरो मुखबाटै भनिदिन्छु मैले। तपाईँहरू बिचमा चुनावको दिनसम्म पनि कुनै तालमेलको गुन्जाइस छैन।
छैन छैन छैन
तपाईँ माओवादी केन्द्रको तर्फबाट उम्मेदवार हो, कङ्ग्रेसको उम्मेदवार अर्को चुनावी मैदानमा हुनुहुन्छ, यसमा दुविधा रहेन होइन?
छैन।
अब म यता आउन चाहेँ हाम्रो रमेश महर्जनजी, चुनाव लड्न पनि गाह्रो छ नि होइन? विभिन्न आर्थिक कुराहरू हुन्छन् होइन, चुनावी खर्चका कुराहरू हुन्छन्। त्यो चाहिँ एउटा भर्खर गठन भएको पार्टीको तर्फबाट उम्मेदवारी दिनुभएको छ, साझा पार्टीको, यद्यपि त्यसले स्वतन्त्र उम्मेदवारको हैसियत पाएको छ दर्ता नभएको हुनाले, कसरी गरिरहनु भएको छ?
यसमा अब यो चुनावी खर्चको कुरा गर्दाखेरि खर्च किन गर्नु पर्यो त होइन? हामी चाहिँ अब भोट अब सिधा भाषामा भन्दा हामी मन जितेरै जित्छु भनेर आएको है, मन जितेरै जित्छु, किन त्यसको उदाहरण हामीले दिइसक्यो। स्थानीयहरूको के छ भन्दा यसपालि चाहिँ मैले अब धेरै सुनेको कुरा अरू साथीहरूले पनि सुन्नुभयो होला, त्यहाँ हाम्रो होइन राम्रो हुनु पर्यो, त्यहाँ आश्वासन होइन काम गर्ने हुनु पर्यो र काम गरेर देखाइसकेको हुनु पर्यो भन्ने चाहिँ त्यो लहर चलेको छ अहिले ललितपुरमा। जसको उदाहरण स्वरूप मैले भूकम्पबाट जुन हामीले चाहिँ एउटा चुनौतीको रूपमा आएको चाहिँ अवसरमा कसरी लिन सकिन्छ र जुन हामीलाई विनाशलाई पनि विकासको रूपमा कसरी लिन सकिन्छ भनेर चाहिँ जुन मैले पिलाची पर्यटन प्रवर्धन तथा यो पिलाची पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजना मैले कन्सेप्ट ल्यायो। अहिले त्यो घर बनेर त्यो जुन घरमा हामी विकास, हामी पैसा भएर विकास हुँदैन, विकास भए पनि पैसा पछि पछि आउँछ भनेर उदाहरणको रूपमा त्यो ठाउँलाई मैले दिएको छु। त्यहाँ भन्दाखेरि सुरुमा त्यहाँ चाहिँ 8 लाख आनाको पर्ने जग्गा अहिले 50 लाख पुग्यो, त्यो चाहिँ अब तयार हुँदाखेरि 1 करोड पुग्छ। अनि त्यहाँ हामीले के कन्सेप्ट ल्याएको छौँ, ग्राउन्ड फ्लोरमा स्थानीय व्यवसाय गर्ने, फर्स्ट फ्लोरमा सेकेन्ड फ्लोरमा होमस्टे गर्ने, अनि त्यसको माथि आफू बस्ने, अनि आफ्नो स्थानीय व्यवसाय ग्राउन्ड फ्लोरमा गर्ने, जुन होमस्टेबाट बस्न आएकोहरूलाई चाहिँ उनीहरूलाई खाना दिने, त्यसमा इन्कम गर्ने, अनि हाम्रो कला संस्कृति परम्परा लिभिङ ट्रेडिसन चाहिँ टुरिस्टहरूलाई देखाउने, त्यसबाट आफ्नो कला संस्कृति पनि बचाउने, त्यहाँबाट आफूलाई इन्कम पनि हुने, त्यहाँ कोही पनि बेरोजगार पनि नहुने, त्यो किसिमको हामीले कन्सेप्ट ल्याएको छ। त्यो अहिले तयार भएको अवस्था छ।
हस् हस्। अब मोहनराज शाक्यजी, अन्त्यमा तपाईँलाई केही भन्नु छ, अझै केही छुटेको छ भने मतदातालाई यहाँबाट यो फोरमबाट तपाईँले राख्न सक्नुहुन्छ केही कुरा, 2 मिनट पनि बढी नगरिदिनु होला।
म एक समाजसेवी, धार्मिक समाजसेवी, अनि यो मलाई त्यो मालेबाट उठायो। म यो ललितपुर महानगरका नगरपालिकामा बस्न सक्यो भने म ललितपुर महानगरका जनता सबैलाई म चाहिँ नि सेवा गर्न चाहन्छु। त्यतिमै मेरो भनाइ त्यति छ।
हस्, अब एक राउन्डमा अझै तपाईँहरूलाई थोरै 2-2 मिनटको टाइम दिन्छु। तपाईँहरूले मतदातालाई भोटै माग्नुभयो, यहाँबाट मत दिनुहोस् भन्नुभयो भने मत माग्ने आधारहरू 2 मिनटभित्र राखिदिन सक्नुहुन्छ। किन भोट दिने तपाईँलाई प्रेमलालजी?
धन्यवाद।
फेरि पनि मैले यो प्रश्न सोधेँ है, किनकि यो फोरमबाट तपाईँहरूलाई सजिलो होस्, आज अन्तिम दिन पनि हो तपाईँहरूको चुनाव प्रचार प्रसारको लागि यहाँ आएर कुरा गरिरहनु भएको छ, एकैपटक मतदाताको घर घरमा पुगोस् भन्ने हाम्रो चाहना।
सायद मेरो 2 मिनट जाँदैन होला। म तपाईँलाई के भन्न चाहन्छु नि र तमाम मतदातालाई म भन्न चाहन्छु, हामीले धेरै पटक हामीले चाहिँ पार्टीहरूलाई विश्वास गरेँ, दलहरूलाई विश्वास गरेँ, नेतृत्ववर्गलाई विश्वास गरेँ। जहिले पनि हामी विश्वासको हाम्रो नगरवासीहरूको विश्वासमाथि घात गरिएको छ, आन्तरिक होस् अथवा बाह्य होस् घात गरिएको छ र हामीलाई दिएको आश्वासनहरू कहिल्यै पुरा भएको छैन। कमसेकम अब दल दलको दलदलमा नबसिकन कमसेकम व्यक्तित्वलाई छनौट गरौँ। र व्यक्तित्व म आफैलाई पनि भन्दिनँ, मेरो आफ्नो त म चाहन्छु, मलाई भोट दिनुहोस् भने त म भन्छु नै, तर पनि तपाईँ योपालि गलत नगर्नुहोस्। र तपाईँले एकपटकको गलतले तपाईँ 5 वर्षसम्म तपाईँको फेरि त्यो दलदलको दलदलमा फस्नुहुनेछ। भ्रष्टाचारजन्य क्रियाकलापहरू तपाईँहरू आफै भन्नुहुन्छ। 5 वर्ष तपाईँले हेर्नुहोस्, 70 सालमा तपाईँले निर्वाचन गर्नुभयो, निर्वाचनमा तपाईँले भोट हाल्नुभयो, 64 सालमा तपाईँले भोट हाल्नुभयो, तपाईँले के पाउनुभयो? त्यही कारणले म तपाईँलाई एउटै मात्र भन्छु, तपाईँलाई शास्ति सकस र तपाईँ अप्ठ्यारो पीडा बाहेक अरू के पनि पाएको छैन। योपटक कमसेकम तपाईँ व्यक्तित्व हेर्नुहोस् र त्यो ममा छ भनेर म विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। र मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको भावना, तपाईँहरूको इच्छा, तपाईँहरूको आकाङ्क्षालाई म पुरा गर्न सक्छु।
हस्, हरिकृष्णजी।
म अन्तिममा मतदाताहरूलाई के भन्न चाहन्छु भने नेकपा एमाले समृद्धिको ढोका खोलिदिएको छ, समृद्धि यसरी हुन्छ भन्ने कुरा देखाइदिएको छ। जसको नीति उसको नेतृत्व हुनुपर्छ। त्यही भएको हुनाले नेकपा एमाले अहिले समृद्धिको बाटोमा जाने हो भने, समृद्धितर्फ जाने हो भने नेकपा एमालेको नीति हो, त्यो नेकपा एमाले नेतृत्व दिनुपर्छ। र त्यही भएर म तमाम यो मतदाताहरूलाई के आग्रह गर्न चाहन्छु भने नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेका सम्पूर्ण उम्मेदवारले जिताउनु भन्ने आग्रह गर्न चाहन्छु।
अझ यसलाई यसरी पनि बुझौँ, म भनौँ जसले सपना देखाएको छ त्यो सपना पुरा गर्न उसैलाई दिनुपर्छ
सपना मात्र होइन, काम गरेर देखाएको छ नि, जस्तै थप काम हो, त्यो कामलाई निरन्तर दिनु पर्यो।
अथवा थप काम गर्न।
जुन
हस् दिनेशजी, तपाईँको तर्फबाट मतदातालाई के भन्नुहुन्छ?
अब म चाहिँ हावा कुरा चाहिँ गर्दिनँ होइन, हावाबाट बिजुली बाल्ने कुराहरू होइन, पानी जहाज चलाउने कुराहरू होइन, त्यो गर्न चाहन्न। ममा कन्फिडेन्स छ, विश्वास छ, म विश्वस्त छु, मैले चलाउन सक्छु होइन। पुरै इमान्दारताका साथ लाग्यो भने त गर्न सक्दो रहेछ भन्ने कुरा त मैले अघि नै भने प्रमाणित भएको छ। लोड सेडिङ अन्त्य भएको छ। लोड सेडिङ अन्त्य हुँदा आर्थिक वृद्धि दर कति प्रतिशतले बढ्यो, बजार भाउ कहाँ छ अहिले, हामीले हेर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि म आफू पनि लिन्न, अरूलाई पनि लिन दिन्न म, यो मेरो विश्वास हो।
हस् रमेशजी।
अब मेरोमा अब सबभन्दा हामीले जुन हामीले धेरै पर्खिसक्यो हामीले विकासको हाम्रो समस्या समाधानको लागि, त्यसैले म खास गरी स्थानीयहरूले नि होइन, स्थानीयहरूको एउटा चाहिँ आशाको किरण बन्दै म आइरहेको छु। मैले चाहिँ मेरो सबभन्दा मुख्य एजेन्डा भनेको आर्थिक सामाजिक रूपमा समृद्ध गर्ने र समानुपातिक विकास गर्ने ललितपुर महानगरपालिकालाई चाहिँ। त्यसले यो डिटेलमा गयो भने धेरै हुन्छ। त्यसैले म रमेश महर्जन उहाँहरू सबैको धेरै नजिकको, म उहाँहरूको आँखामा भएको आँसुको मैले चाहिँ भाव बुझेको छु, कति पीडामा छु भने मैले धेरै नजिकबाट निहालेको छु हरेक ललितपुर महानगरपालिकावासीलाई चाहिँ। त्यसैले चाहिँ म उहाँलाई विनम्र के अनुरोध गर्दछु भन्दाखेरि यसपालि जसरी उहाँले विश्वास गरेर मलाई कन्फिडेन्ट बढाइदिनु भयो, त्यसको लागि मेरो अब क्यामेरा चिन्ह हो, क्यामेरा चिन्ह लगाएर मलाई चाहिँ अत्याधिक मतले बहुत विजय गराइदिनुहोस्। अनि मेरो सँगै उपमेयरमा पनि हुनुहुन्छ शोभा शाक्यजी, उहाँको सेल रोटी छ, हामी दुवैजनालाई चाहिँ यहाँहरू चाहिँ।
हस् धन्यवाद, धन्यवाद। तपाईँले उपमेयरको सम्म प्रचार गर्नु भ्याउनु भयो, अरूले त गर्नुभएको थिएन, आफ्नो मात्रै गर्नुभएको थियो। तपाईँहरू सबैलाई शुभकामना
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद
है, आफू आफ्नो उम्मेदवारीमा विजय हासिल गर्नुहोला। धेरै धेरै धन्यवाद।
तपाईँहरूले धन्यवाद, हाम्रो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।